बुधबारबाट नयाँ वर्ष 2025 सुरु भएसँगै 2024 बिदा भएको छ, तर 2024 निकै यादगार रह्यो। 2024मा विश्व शेयर बजारले विभिन्न उतार चढाव र महत्त्वपूर्ण परिवर्तनको सामना गर्यो। प्रविधि क्षेत्रमा भएको प्रगतिदेखि लिएर आर्थिक नीतिहरू र राजनीतिक घटनाक्रमहरूले बजारलाई प्रत्यक्ष रूपमा प्रभावित गरेका थिए। 2024मा एआईसँग सम्बन्धित कम्पनीहरूको सेयर भाउमा निकै उच्च वृद्धि देखियो। बिटक्वाइनदेखि सुनको भाउले पनि नयाँ हाई रेकर्ड कायम गरे। 2024 विश्व शेयर बजारमा भएका केही घटनाक्रमलाई यहाँ प्रस्तुत गरिएको छ। अमेरिकी शेयर बजारको उत्कृष्ट प्रदर्शन। 2024मा S&P 500 24% र न्यासड्याकले 30% भन्दा बढीको वृद्धि हासिल गरेको छ। एआई प्रविधिमा भएको तीव्र प्रगतिले एनभिडिया र टेस्ला जस्ता ठूला कम्पनीहरूको सेयर मूल्य उल्लेखनीय रूपमा बढेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनर्निर्वाचनले कर कटौती र व्यवसाय मैत्री नीतिहरूको अपेक्षामा लगानीकर्ता उत्साहित भए। युरोपेली बजारमा मिश्रित परिणाम। जर्मनी ड्याक्स इन्डेक्सले 18.7 प्रतिशतको वृद्धि हासिल गर्यो। यस्तो वृद्धि मुख्य रूपमा प्रविधि क्षेत्रमा सुधारको कारणले आएको हो। फ्रान्सको CAC 40 सूचाङ्क भने 2 प्रतिशतले घट्यो। राजनीतिक अस्थिरता र कमजोर उपभोक्ता मागका कारण बजार घटेको जनाइएको छ। जापानको मौद्रिक नीतिमा परिवर्तन। मार्च 19, 2024मा जापानको केन्द्रीय बैंकले नकारात्मक ब्याजदर अन्त्य गर्दै यसलाई 0 प्रतिशतदेखि 0.1 प्रतिशतको दायरामा राख्यो। यस नीतिगत परिवर्तनले विदेशी मुद्रा बजारमा हलचल ल्यायो र शेयर बजारमा अस्थिरता बढायो। बिटकोइनको मूल्य 2024मा दोब्बरभन्दा धेरैले बढेको छ। यता सुनको मूल्य 26 प्रतिशतले बढ्यो। लगानीकर्ताहरूले सुन जस्तो सुरक्षित सम्पत्तिमा आफ्नो लगानी बढाए। अमेरिकी डलरको मजबुती र व्यापार शुल्कका कारण मिश्र र नाइजेरियाको मुद्रा अवमूल्यन भयो। कमजोर आर्थिक आधार भएका देशहरूमा लगानी जोखिमपूर्ण बन्यो। चीनको बजार सुधार। साङ्घाई कम्पोजिट इन्डेक्सले 2024मा 15 प्रतिशतको वृद्धि हासिल गर्यो। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन ठूला लगानी योजनाहरू अघि सारेको थियो। प्रविधि र हरित ऊर्जा क्षेत्रमा ध्यान दिँदा लगानीकर्ताको विश्वास पुनः स्थापित भयो। प्रविधि क्षेत्रमा तीव्र वृद्धि। एआई उन्नतिले प्रविधि कम्पनीहरूको सेयर मूल्य उच्च बनायो। तेलको मूल्यमा उल्लेखनीय उतार चढाव देखियो। मध्यपूर्वमा बढ्दो राजनीतिक अस्थिरताका कारण तेलको आपूर्तिमा समस्या उत्पन्न भयो। रुस र ओपेक राष्ट्रहरूले उत्पादन कटौती गरेपछि तेलको मूल्य प्रति ब्यारेल $90 नाघ्यो। जलवायु परिवर्तनसँग सम्बन्धित लगानीको वृद्धि। हरित ऊर्जा कम्पनीहरूको सेयरमा लगानी उल्लेखनीय रूपमा बढ्यो। सौर्य ऊर्जा, पवन ऊर्जा र इलेक्ट्रोनिक गाडी निर्माताहरूको स्टकले उच्च प्रदर्शन गर्यो। जलवायु नीतिहरूलाई समर्थन गर्दै संयुक्त राष्ट्रसङ्घको पहलपछि लगानीकर्ताको ध्यान हरित प्रविधिमा केन्द्रित भयो। दक्षिण अमेरिकी बजारमा सुधार। ब्राजिलको बजारले कृषि उत्पादन र खनिज निर्यातमा वृद्धि भएपछि 15 प्रतिशतको सुधार देखायो। अर्जेन्टिनाले वित्तीय सङ्कटका बावजुद ऋण पुनर्संरचनामा सफलता पाएपछि लगानीकर्ताको विश्वास बढ्यो। यता 2024मा भारतको सेयर बजारले मिश्रित प्रदर्शन देखाएको छ। BSE Sensex र निफ्टी 50 सूचाङ्कहरूले क्रमशः 8.48% र 9.01 प्रतिशतको वृद्धि हासिल गरेको छ।